बझाङकी कैली बोहराका आँखा रुँदा रुँदा थाकिसकेका छन्। घरि तल घरि माथि गर्छिन्। सुस्केरा छाड्दै कान्छा छोरा सन्दीपको अनुहार हेर्छिन्। बारम्बार आसन फेर्छिन्। कसै गरी बस्दा पनि शीतल हुँदैन। अब त बोल्न सक्ने तागत पनि बाँकी छैन। सोमबार भएको जेनजी प्रदर्शनमा सुरक्षाकर्मीले चलाएको गोलीले 23 वर्षीय छोरा सुभाषको मृत्यु भएपछि कैली आफूलाई सम्हाल्न सक्ने अवस्थामा छैनन्। सुभाषलाई वकिल बनाउने सपना अधुरै रह्यो। उनी बस छोराको अनुहार अन्तिम पटक हेर्न पाउने आशामा मुस्किलले ज्यान थिग्र्याएर बसिरहेकी छन्। उनको छोरा सुभाषको शव त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि राखिएको छ। कैली अस्पताल नजिकै होटलमा बसेकी छन्। बेला बेलामा छोराको शव हेर्न दिन्छन् कि भन्दै अस्पताल पुग्छिन्। अस्पतालले शव हेर्न नदिएपछि फर्किन्छिन्। श्रीमानले घर छोडेर हिँडेपछि दुई छोराको जिम्मेवारी कैलीका काँधमा आएको थियो। जेठो छोरा सुभाष धनगढीमा कक्षा 12 उत्तीर्ण गरेपछि एलएलबी पढ्न चाहन्थे। सानो छोराले कक्षा 7 पास गरेका थिए। त्यसैले सुभाष भाइलाई लिएर काठमाडौँ आएका थिए। किर्तिपुरमा डेरामा बसेर उनी भाइलाई पढाउन थाले। कैली भने छोराहरूको पढाइ खर्च जोहो गर्न भारत गएकी थिइन्। उनी बेङ्गलोरमा मजदुरी गर्थिन्। सुभाषलाई जसरी पनि वकिल बनाउने उनको चाहना थियो, तर कैलीको सपनालाई प्रहरीले सुभाषको छातीमा निर्ममतापूर्वक गोली हानेर तुवाइदिएको छ। उनको सपना मात्र भत्किएको छैन। 23 वर्षीय जवान छोरो मरिँदा उनले बुढेसकालसम्मको सहारा पनि गुमाइन्। कैली छोराको शव बुझ्न आज बिहान मात्र काठमाडौँ आइपुगेकी छिन्। छोराको मृत्युपछि काठमाडौँ आउने क्रममा सक्कली नागरिकता साथमा नहुँदा विमानस्थलले रोकेको थियो। भारत स्थित नेपाली राजदूतावास र नेपाल एयरलाइन्सको सहयोगमा बिहिबार बिहान उनी विमान चढ्न पाइन्। काठमाडौँ ओर्लिने बित्तिकै छोराको शव राखेको त्रिवी शिक्षण अस्पताल पुगिन्, तर अस्पतालले छोराको शव हेर्न दिएको छैन। सोमबार किर्तिपुर स्थित डेरामा सुभाषले भाइ सन्दीपलाई बिहानको खाना खुवाए। भाइलाई म साथी भेट्न जान्छु, ढिलो भयो भने खाजा आफै पकाएर खानु भनेर निस्किए। साथीहरूसँग भेट भएपछि सुभाष सोझै माइती घर हुँदै बानेश्वर पुगेका थिए। जेएनजी प्रदर्शनमा सहभागी हुन त्यहीँ उनलाई गोली लाग्यो। प्रहरीले हानेको गोलीले उनको घाँटीको रुद्रघण्टी छेडेको थियो। अस्पताल पुर्याउँदै उनको प्राण गइसकेको थियो। बाबु घर छोडेर सम्पर्कविहीन भएको र आमाले भारतमा बसेर मजदुरी गर्दा पनि पुग्दो खर्च नजुट्ने देखेपछि वकिल बन्ने सपना उनले त्यागेका थिए। आफ्नो सपना पूरा नहुने भएपछि भाइको भविष्य सुन्दर बनाउने अठोट उनले लिए। त्यसपछि सुभाष वैदेशिक रोजगारीमा जान चाहन्थे, जसका लागि जापानी भाषा पढ्न थाले। भाषा परीक्षा उत्तीर्ण गरे, भिसा पनि पाए। उनका 80 वर्षका हजुरबुवाले हरिबहादुरले उनका लागि गाउँमा 6 लाख रुपियाँ ऋण पनि खोजिदिएका थिए। तर जापान जान 8 लाख रकम अपुग भयो। त्यो रकम आमाले जुटाउन सकिनन्। गएको चैत्र 21 गते उनको जापान जाने दिन थियो। 8 लाख पैसा जुटाउन नसकेपछि यतै रोकियो। सुभाषका आफन्त जनक बोहराले भने खर्च पाएको भए आज यो दिन देख्नु पर्ने थिएन। अध्ययन र भिसा प्रक्रिया गर्दा 3-4 लाख रुपियाँ खर्च भइसकेको थियो। सुभाष तनावमा थिए। आमालाई धेरै दुःख भयो। म जापान जाने निश्चित भएपछि आमालाई काठमाडौँ ल्याउँछु भन्थ्यो। अहिले आफू नै रहेन, परिवारको बिजोग भयो, जनकले भने। हामीले यो सामग्री नेपाल खबरबाट लिएका हौं।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने, तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा।
जोरसमाइबाट फोन गरेर फोन गर्दाखेरि तँरो छोरो बित्यो भने बित्यो भन्दाखेरि गाउँले दाजुभाइले सबैले चन्दा उठायो। चन्दा उठाएर मलाई एयरपोर्ट पुगायो। एयरपोर्ट पुगाउँदाखेरि मैले जहाजको टिकट पाएन। त्यहाँबाट मलाई अझ लखनऊ लाग्यो। लखनऊबाट जहाज न्याएर त्यहाँ लखनऊ पुगायो। लखनऊबाट गाडी निये पुग्यो। बेङ्गलोरमा बसेको म 4 महिना 6 महिना हो।
किन जानुभएको थियो बेङ्गलोरमा?
ल बच्चा पढाउला भनेको यहाँ मेरो बच्चा पढाउने मान्छे छैन।
लौने मेरो फराबेर भएको थियो। मेरा छोराछोरी अल्पत्त पढ्या, पढाउलाई भनेको थियो। चेला कान्छो चेलो पढाउ, मेरो केही अवस्था छैन मम्मी, म मेरो व्यवस्था म गरौँला, भाइको व्यवस्था र भाइ पढाउ 2-3 महिनासम्म, म पछि म ज्या गरेर पनि गरौँला भनेको छोराले।
अनि जस्तै अब एक दिन कति दिन लगाएर काठमाडौँ पुग्नुभयो हजुर?
नि म 3 दिनका दिन, 4 दिनका दिन पुगेँ।
4 दिनका दिन पुग्नुभयो।
क्षतिपूर्ति हो कि त मेला मेरो चेलो भी हेर्नु पऱ्यो, मलाई भी हेर्नु पऱ्यो, मैले काम बस्नु छ। घरमा गएर पनि मेरो दोस्रो माइस कोही छैन, मैले कसरी बनाइ खाने? मलाई एकातिर बसालेर मेरो छोरो पढाउने, मेरो छोरो र म एल्को बस्ने शक्ति छैन मेरो। अब जहाँ छोरो बसाले उहीँ म बस्ने। अब मैले खम्बा भयो भने मेरो उही चेलो थियो, मै छौँ मम्मी भनेर उही चेलाको मुखमा हेरेर बसेकी थिएँ। चेलाले मेरो बाटो चमेला बिफेर लात्ते हानेर गएको छ। अब के गर्ने हुन्, कस्तो अन्याय, जनता अन्याय, सरकार अन्याय। मेरा छोरालाई अब पाल्ने भनेको मेरो उही चेलो, सहारा भनेको उही चेलो हो। यो छोरो त मेरो छैन, मलाई सहारा मेरो उही छोरो हो। नरौ मम्मी, म छु, मेरो परान, म जिन्दा छु मम्मी भनेर बस्या छोरो उही चेला मुख हेरेको।
बझाङकी कैली बोहराका आँखा रुँदा रुँदा थाकिसकेका छन्। घरि तल घरि माथि गर्छिन्। सुस्केरा छाड्दै कान्छा छोरा सन्दीपको अनुहार हेर्छिन्। बारम्बार आसन फेर्छिन्। कसै गरी बस्दा पनि शीतल हुँदैन। अब त बोल्न सक्ने तागत पनि बाँकी छैन। सोमबार भएको जेनजी प्रदर्शनमा सुरक्षाकर्मीले चलाएको गोलीले 23 वर्षीय छोरा सुभाषको मृत्यु भएपछि कैली आफूलाई सम्हाल्न सक्ने अवस्थामा छैनन्। सुभाषलाई वकिल बनाउने सपना अधुरै रह्यो। उनी बस छोराको अनुहार अन्तिम पटक हेर्न पाउने आशामा मुस्किलले ज्यान थिग्र्याएर बसिरहेकी छन्। उनको छोरा सुभाषको शव त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि राखिएको छ। कैली अस्पताल नजिकै होटलमा बसेकी छन्। बेला बेलामा छोराको शव हेर्न दिन्छन् कि भन्दै अस्पताल पुग्छिन्। अस्पतालले शव हेर्न नदिएपछि फर्किन्छिन्। श्रीमानले घर छोडेर हिँडेपछि दुई छोराको जिम्मेवारी कैलीका काँधमा आएको थियो। जेठो छोरा सुभाष धनगढीमा कक्षा 12 उत्तीर्ण गरेपछि एलएलबी पढ्न चाहन्थे। सानो छोराले कक्षा 7 पास गरेका थिए। त्यसैले सुभाष भाइलाई लिएर काठमाडौँ आएका थिए। किर्तिपुरमा डेरामा बसेर उनी भाइलाई पढाउन थाले। कैली भने छोराहरूको पढाइ खर्च जोहो गर्न भारत गएकी थिइन्। उनी बेङ्गलोरमा मजदुरी गर्थिन्। सुभाषलाई जसरी पनि वकिल बनाउने उनको चाहना थियो, तर कैलीको सपनालाई प्रहरीले सुभाषको छातीमा निर्ममतापूर्वक गोली हानेर तुवाइदिएको छ। उनको सपना मात्र भत्किएको छैन। 23 वर्षीय जवान छोरो मरिँदा उनले बुढेसकालसम्मको सहारा पनि गुमाइन्। कैली छोराको शव बुझ्न आज बिहान मात्र काठमाडौँ आइपुगेकी छिन्। छोराको मृत्युपछि काठमाडौँ आउने क्रममा सक्कली नागरिकता साथमा नहुँदा विमानस्थलले रोकेको थियो। भारत स्थित नेपाली राजदूतावास र नेपाल एयरलाइन्सको सहयोगमा बिहिबार बिहान उनी विमान चढ्न पाइन्। काठमाडौँ ओर्लिने बित्तिकै छोराको शव राखेको त्रिवी शिक्षण अस्पताल पुगिन्, तर अस्पतालले छोराको शव हेर्न दिएको छैन। सोमबार किर्तिपुर स्थित डेरामा सुभाषले भाइ सन्दीपलाई बिहानको खाना खुवाए। भाइलाई म साथी भेट्न जान्छु, ढिलो भयो भने खाजा आफै पकाएर खानु भनेर निस्किए। साथीहरूसँग भेट भएपछि सुभाष सोझै माइती घर हुँदै बानेश्वर पुगेका थिए। जेएनजी प्रदर्शनमा सहभागी हुन त्यहीँ उनलाई गोली लाग्यो। प्रहरीले हानेको गोलीले उनको घाँटीको रुद्रघण्टी छेडेको थियो। अस्पताल पुर्याउँदै उनको प्राण गइसकेको थियो। बाबु घर छोडेर सम्पर्कविहीन भएको र आमाले भारतमा बसेर मजदुरी गर्दा पनि पुग्दो खर्च नजुट्ने देखेपछि वकिल बन्ने सपना उनले त्यागेका थिए। आफ्नो सपना पूरा नहुने भएपछि भाइको भविष्य सुन्दर बनाउने अठोट उनले लिए। त्यसपछि सुभाष वैदेशिक रोजगारीमा जान चाहन्थे, जसका लागि जापानी भाषा पढ्न थाले। भाषा परीक्षा उत्तीर्ण गरे, भिसा पनि पाए। उनका 80 वर्षका हजुरबुवाले हरिबहादुरले उनका लागि गाउँमा 6 लाख रुपियाँ ऋण पनि खोजिदिएका थिए। तर जापान जान 8 लाख रकम अपुग भयो। त्यो रकम आमाले जुटाउन सकिनन्। गएको चैत्र 21 गते उनको जापान जाने दिन थियो। 8 लाख पैसा जुटाउन नसकेपछि यतै रोकियो। सुभाषका आफन्त जनक बोहराले भने खर्च पाएको भए आज यो दिन देख्नु पर्ने थिएन।
अध्ययन र भिसा प्रक्रिया गर्दा 3-4 लाख रुपियाँ खर्च भइसकेको थियो। सुभाष तनावमा थिए। आमालाई धेरै दुःख भयो। म जापान जाने निश्चित भएपछि आमालाई काठमाडौँ ल्याउँछु भन्थ्यो। अहिले आफू नै रहेन, परिवारको बिजोग भयो, जनकले भने। हामीले यो सामग्री नेपाल खबरबाट लिएका हौँ।